ओके, सम्पूर्ण साथी मित्रहरूलाई हाम्रो यस ग्रिन एकाडेमीमा तपाईहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामी तपाई सामु ब्याङ्किङ सेक्टरको तयारीमा जुट्नुभएका सम्पूर्ण मित्रहरूको लागि केही सपोर्ट सहयोग मिलोस् भन्ने उद्देश्यका साथ हामी फेरि पनि नेपाल राष्ट्र ब्याङ्कको मोडेल सेट लिएर उपस्थिति भइसकेका छौँ। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ल, आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त। के भन्छ, विद्वान थयो ह्यामेनले व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन् भन्ने प्रश्न सोधेछ। ल भन्नुहोस् त, अप्सन ए 3 भागमा, अप्सन बी तपाईँको 2 भागमा, अप्सन सी 5 भागमा, अप्सन डी तपाईँको 4 भागमा। ल गेस गर्नुहोस् त है। पहिलो प्रश्नको सही जवाब तपाईँले फटाफट लाइभ सेक्सन, कमेन्ट सेक्सन वा साथीहरू त्यो पनि भ्याएन भने जस्ट गेस गरे पनि हुन्छ है साथी। ओके, यस प्रश्नको सही जवाब म नै भनिदिइरहेछु है। यस प्रश्नको सही जवाब हुन जान्छ 3 भागमा, अप्सन ए है। ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त। कस्तो व्यवस्थापक वित्तीय व्यवस्थापक हो भन्ने बुझिन्छ भन्नुहोस् त। अप्सन ए धेरै अर्थोपार्जन गर्ने व्यवस्थापक, त्यस्तै गरी वित्तीय संसाधनलाई व्यवस्थापन गर्ने व्यवस्थापक, त्यस्तै गरी सीमा के दिएछ धनाढ्य कुलको व्यवस्थापक, त्यस्तै गरी डीमा के दिएछ वित्तीय संस्थामा काम गर्ने व्यवस्थापक। ल भन्नुहोस् त, दोस्रो प्रश्नको सही जवाब हजुरको विचारमा कुन होला जस्तो लाग्छ? म चेक गरेँ है, सबै साथीले एकचोटि लाइभ सेक्सनमा कमेन्टमा एन्सर दिए हुन्छ है साथी। ल भन्नुहोस् त, केही छैन है साथीहरू, गलत भए पनि केही छैन, तपाईँले आफू आफू भित्र कन्फिडेन्ट इन्क्रिज हुने है, इन्क्रिज हुने गर्दछ। तपाईँ जति सक्दो एन्सर दिनुहुन्छ भन्ने त्यति नै प्र्याक्टिस गर्दाखेरि तपाईँमा आफूमा इन्क्रिज कन्फिडेन्स बढेर जान्छ। ओके, ल यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। अप्सन बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। वित्तीय संसाधनलाई व्यवस्थापन गर्ने व्यवस्थापक is the right answer. Okay, त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्नले के सोधेछ, रणकौशल सञ्चालन र रणनीति योजना भन्नाले कुन आधारको वर्गीकरण अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन ए विस्तारको आधारमा, अप्सन बी तपाईँको समयको आधारमा, अप्सन सी विशिष्टताको आधारमा, अप्सन डी प्रयोग बारम्बारताको आधारमा। ल भन्नुहोस् त, तेस्रो प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? गुड, अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको चौथो प्रश्नतर्फ लागौँ। हजुरको चौथो प्रश्नले के सोधेछ, अल्पकालीन योजना भन्नाले कति अवधिको योजनालाई जनाउँदछ? अप्सन ए लामो अवधिको योजना, अप्सन बी छोटो अवधिको योजना, अप्सन सी 1 वर्षभन्दा कम अवधिको योजना, अप्सन डी तपाईँको माथिका सबै है। चौथो प्रश्नको सही जवाब हुन जान्छ option C, C, C. Okay, C guess गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अल्पकालीन योजना भनेको तपाईँको 1 वर्षभन्दा कम अवधिको योजनालाई हामीले अल्पकालीन योजना, सर्ट टर्म प्लानिङ भन्ने बुझिन्छ। ओके, क्लियर हुनुहुन्छ? ओके साथी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने साथी च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। पाँचौँ प्रश्नतर्फ लागौँ। हजुरको पाँचौँ प्रश्नले के सोधेछ, सङ्गठनको प्रकार तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन ए तलका सबै, अप्सन बी सरकारी सङ्गठन, अप्सन सी तपाईँको व्यावसायिक सङ्गठन, त्यस्तै गरी डी पेसागत सङ्गठन। ल गेस गर्नुहोस् त, पाँचौँ प्रश्नको सही जवाब कुन होला? गुड, अप्सन ए ए ए भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन ए नै यस प्रश्नको सही जवाब हुन जान्छ। त्यस्तै।
त्यस्तै गरी तपाईको छैटौं प्रश्नतर्फ लागौं। हजुरको छैटौं प्रश्नले के भनेछ ध्यान दिनुस् त। लक्ष्य भनेको अपेक्षित भावी कार्य अवस्था हो, यो कुन विद्वानको भनाइ हो भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए तपाईको कास्ट एन्ड रिसेन्जिङ, अप्सन बी V.S. ब्रोम, त्यस्तै गरी सीमा के दिएछ एस.डब्ल्यू टेलर, त्यस्तै गरी डीमा दिएछ के एस सियोल। ल गेस गर्नुस् त छैटौं प्रश्नको सही जवाब कुन होला? Option B, good, option B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको option B. Okay, B is the right answer. Okay, त्यस्तै गरी तपाईको सातौं प्रश्नतर्फ लागौं। हजुरको सातौं प्रश्नले के भनेको छ? नियन्त्रण कस्तो हुनुपर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए भविष्यमुखी, अप्सन बी तपाईको कम खर्चिलो, अप्सन सी तपाईको समयबद्धता, अप्सन डी तपाईको माथिका सबै। ल भन्नुस् त सातौं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है। साथी तपाईले एनआरबी को रिटेन इक्जामको प्रिपरेसन गर्न चाहनुहुन्छ भने तपाईले स्क्रिनमा भएको नम्बरमा तपाईले कन्ट्याक्ट गरे हुन्छ है साथी। ओके, ल यस प्रश्नको सही जवाब म नै भन्दिरहेछु है। नियन्त्रण कस्तो हुनुपर्दछ भन्दाखेरि तपाईको माथिका सबै। ओके, डी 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 भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको आठौं प्रश्नतर्फ लागौं। तपाईको आठौं प्रश्नले के सोधेछ हेरिदिनुस् त, के भन्छ? संस्थागत कार्यविधि, नीति, नियम आदिमा परिवर्तन तथा परिमार्जन भएमा माथिल्लो निकायबाट तल्लो निकायमा प्रवाह गरिएको लिखित जानकारीलाई के भनिन्छ? अप्सन ए तोकादेश, अप्सन बी तपाईको परिपत्र, अप्सन सी तपाईको प्रस्ताव, अप्सन डी तपाईको टिप्पणी। ल गेस गर्नुस् त आठौं प्रश्नको सही जवाब कुन होला भन्नुस्, कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। के भन्दै हुनुहुन्छ? B B B. Okay, B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको नौ प्रश्नतर्फ लागौं। हजुरको नौ प्रश्नले के सोधेछ? तलका मध्ये व्यवस्थापनका कार्यहरूमा कुन पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सन ए तपाईको सङ्गठन, अप्सन बी तपाईको नियन्त्रण, अप्सन सी तपाईको सामाजिक उत्तरदायित्व, अप्सन डी तपाईको माथिका सबै। ल भन्नुहोस् त नौ प्रश्नको सही जवाब कुन होला? गुड, अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ। C is the right answer. Okay साथी, यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है साथी। ल भन्नुहोस् त दशौं प्रश्नले के सोधेछ? एकोहोरो स्रष्टा प्रणालीमा तलका मध्ये कुन हुँदैन? अप्सन ए उधारो कारोबारको अभिलेख, अप्सन बी तपाईको नगद आम्दानी, अप्सन सी तपाईको नगद खर्च, अप्सन डी तपाईको नगद मौजात। ल भन्नुहोस् त दशौं प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है। अप्सन ए, ओके, ए भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। उधारो कारोबारको अभिलेख यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 11 प्रश्नतर्फ लागौं। हजुरको 11 प्रश्नले के सोधेछ? नेपाल राष्ट्र बैंक ऐन 2058 मा लेखा परीक्षण समिति सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? अप्सन ए तपाईको 34, अप्सन बी तपाईको 32, अप्सन सी तपाईको 36 र अप्सन डी तपाईको 33। ल भन्नुहोस् त 11 प्रश्नको साथीहरू कन्जुसाइ नगरी लाज नमानिकन एकचोटि फटाफट कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त है। ओके ओके गुड, यस प्रश्नको सही जवाब अप्सन ए है। 34औं दफामा तपाईको लेखा परीक्षण समिति सम्बन्धी व्यवस्था गरिएको छ। अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 12औं प्रश्नले के सोधेछ हेरिदिनुहोस् त। 12औं प्रश्नले के सोधेछ? तपाईको आर्थिक वर्ष समाप्त भएपछि तयार गर्ने खाता कुन हो? अप्सन ए तपाईको अन्तिम खाता, अप्सन बी तपाईको मेसिनरी खाता, अप्सन सी तपाईको सेयर खाता, अप्सन डी तपाईको माथिका सबै है। 12औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन ए है, अन्तिम खाता यस प्रश्नको सही जवाब रहेको छ। अन्तिम खाता is the right answer. Okay, A A A हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 13औं प्रश्नतर्फ लागौं। हजुरको 13औं प्रश्नले के सोधेछ, कस्तो कारोबारको कन्ट्रा इन्ट्री हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए तपाईँको सामान खरिद गर्दा, अप्सन बी कार्यालयमा रकम ब्याङ्कबाट झिक्दा र ब्याङ्कमा जम्मा गर्दा, अप्सन सी चेकबाट तलब भुक्तानी दिँदा, अप्सन डी तपाईँको उधारोमा सामान खरिद गर्दा। ओके, अप्सन बी गुड, म्याक्सिममले मिलाउनु भएछ है साथी। ओके, बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 14 प्रश्नतर्फ लागौँ। हजुरको 14 प्रश्नले के सोधेछ, उधारोमा सामान बिक्री गर्दा लेखा समीकरणमा कसरी प्रभाव पार्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए सम्पत्तिमा वृद्धि र सम्पत्तिमा नै कमी, अप्सन बी सम्पत्तिमा कमी र पुँजीमा वृद्धि, अप्सन सी सम्पत्तिमा कमी र दायित्वमा वृद्धि, अप्सन डी पुँजीमा वृद्धि र दायित्वमा कमी। ल गेस गर्नुहोस् त 14 प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है, भन्नुहोस् त कमेन्ट सेक्सनमा। यस प्रश्नको सही जवाब यदि अप्सन ए गेस गर्नुभएछ भने तपाईँको 100% राइट एन्सर हुन जान्छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 15 प्रश्नतर्फ लागौँ। हजुरको 15 प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भनेछ, कुन निकायले नेपाल सरकारको राष्ट्रिय वित्तीय विवरण बनाउँदछ भन्ने प्रश्न रहेको छ है। इक्जाममा यसो खालको सोध्ने गर्दछ है साथीहरू। ल अप्सन एमा दिएछ महालेखा परीक्षकको कार्यालय, अप्सन बीमा दिएछ महालेखा नियन्त्रण कार्यालय, सीमा के दिएछ राष्ट्र ब्याङ्क र डीमा दिएछ के माथिका कुनै पनि होइन है। यस प्रश्नको सही जवाब कुन निकायले नेपाल सरकारको राष्ट्रिय वित्तीय विवरण बनाउँदछ भन्ने प्रश्न रहेको छ है। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय विवरण बनाउँदैन नि, तपाईँको मौद्रिक नीति नेपाल राष्ट्रले बनाउने गर्दछ है। तर तपाईँको एकछिन तपाईँहरूले गेस गरेर एन्सर यसको दिनुहोस् त है। यस प्रश्नको सही जवाब कुन होला? बी है। कन्फ्युज नहुनुहोला, मौद्रिक नीतिको कुरा आउँछ भने वा वित्तीय सल्लाहकारको रूपमा पनि नेपाल राष्ट्र ब्याङ्कलाई चिनिन्छ, तर राष्ट्रिय वित्तीय विवरण बनाउने अधिकार भनेको महालेखा नियन्त्रक कार्यालयले गर्ने गर्दछ। ओके, क्लियर हुनुहुन्छ? वा एकचोटि आफ्नो बुकबाट हेरेर पनि एकचोटि कमेन्ट बक्समा एन्सर दिन प्रयास गर्नुहोला है साथी, किनभने विभिन्न हामीहरूले स्रोतबाट सङ्कलन गरेर यस सामु तपाईँहरूलाई उपस्थिति गराइरहेका छौँ है। मेबी कुनै राइट पनि हुन, गलत पनि हुन सक्छ होला, तपाईँले आफूले पनि मूल्याङ्कन गर्नुहोला एकचोटि है। ल 15 प्रश्नको 16 प्रश्नतर्फ लागौँ। तपाईँको 16 प्रश्नले के सोधेछ, अर्थशास्त्री एडम स्मिथको परिभाषालाई रोटी र मखनको विज्ञानको आलोचना गर्ने 15औं शताब्दीका सुधारवादी अर्थशास्त्री को को थिए भन्ने प्रश्न रहेको छ है। अप्सन एमा दिएछ पिङ्गुइन एन्ड क्लार्क, अप्सन बीमा दिएछ तपाईँको मार्शल र पिङ्गो, अप्सन सीमा दिएछ कर्लाइल र एस्किन, अप्सन डीमा दिएछ तपाईँको रबिन्स र मार्शल। ल भन्नुहोस् त 16 प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी 17 प्रश्नले के सोधेछ हेरिदिनुहोस् त। 17 प्रश्नले के सोधेछ, जोडा मिलाउनुहोस्। अप्सन एमा दिएछ एडम स्मिथ, 2मा मार्शल, सीमा तपाईँको 3मा रबिन्स, डीमा तपाईँको डी भनेको 4मा किन्स दिएछ। यसरी तपाईँको विद्वानहरूको नाम दिएछ। ओके, अब उक्त विज्ञान कुन कुन परिभाषा कसरी को कोले दिएको छ भन्ने प्रश्न रहेको छ है। ल गेस गर्नुहोस् त, यहाँ अप्सन विकल्पहरू एबिसी र डी गरी दिएको छ। तपाईँले आफैले सोचेर बुझेर मूल्याङ्कन गरेर एकचोटि फटाफट एन्सर दिइहाल्नु त है। एडम स्मिथ त सबलाई थाहा हो है, धनको पिता भनेर तपाईँको धनको अध्ययन गर्ने भनेको एडम स्मिथ, यानि कि धनको विज्ञानको अध्ययन गर्ने विज्ञानको रूपमा अर्थशास्त्रलाई परिभाषित गरेका थिए एडम स्मिथ, एउटा त भइसक्यो। त्यस्तै गरी तपाईँको मार्शल, ओके, मार्शलले कसरी परिभाषा गरेका छन् है? भौतिक कल्याण सम्बन्धी परिभाषा गरेका छन्। मार्शलले के को? भौतिक कल्याणको विज्ञानको रूपमा अर्थशास्त्रलाई परिभाषित गरेका छन्। त्यस्तै गरी 3मा के दिएछ? 3मा भनेको रबिन्सले कस्तो परिभाषा दिएको छ? दुर्लभता र छनौट सम्बन्धी व्याख्या र बाँकी भनेको किन्सले परिभाषा दिएका हुन्। अब हेर्नुहोस् त, ए म्याच खायो, खाएन, बी म्याच खायो, खाएन, सी पनि खाएन, डी म्याच खायो है। डी भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, D हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 18 प्रश्नतर्फ लागौँ। हजुरको 18 प्रश्नले के सोधेछ हेर्नुहोस् त, के भन्छ? नेपालबाट सबैभन्दा बढी कार्पेट निर्यात हुने देश कुन हो है? नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्टको इक्जाममा पर साल सोधेको प्रश्न हो है। ल भन्नुहोस् त, option A Germany, option B तपाईँको बेलायत, अप्सन सी तपाईँको जापान, अप्सन डी तपाईँको भारत है। 18 प्रश्नको सही जवाब कुन होला भन्नुहोस् त? अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Germany is the right answer. Okay, त्यस्तै गरी तपाईँको 15 प्रश्नतर्फ लागौँ। हजुरको 15 प्रश्नले के सोधेछ? तल दिएका मध्ये कुन चाहिँ गरिबीको आर्थिक कारण हो भन्ने प्रश्न रहेको छ। अप्सन ए सामाजिक असमानता, अप्सन बी न्यून साक्षरता दर, अप्सन सी तपाईँको दक्ष जनशक्तिको अभाव, अप्सन डी धार्मिक अन्धविश्वास। ल भन्नुहोस् त, 15 प्रश्नको, सरी, यो भनेको 19औं प्रश्न हो है साथीहरू। 19औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्नतर्फ लागौँ। हजुरको 20औं प्रश्नले के सोधेछ? तल दिएका बुँदाहरूमध्ये, ओके, तल दिएका बुँदाहरूमध्ये कुन चाहिँ राष्ट्रिय आयको महत्त्वलाई बुझाउँदैन भन्ने प्रश्न सोधेछ। अप्सन ए देशको कुल उत्पादनको अवस्थाबारे ज्ञान प्रदान गर्नु, अप्सन बी आर्थिक योजना बनाउन सूचना प्रदान गर्नु, अप्सन सी जनताको जीवनस्तर तथा आर्थिक कल्याणका सम्बन्धमा जानकारी प्रदान गर्नु, अप्सन डी अवैध आम्दानीलाई वैध बनाउन सहयोग गर्नु। ल गेस गर्नुहोस् त। 20औं प्रश्नको सही जवाब रहेको छ अप्सन डी। ओके, डी भनेर कमेन्ट सेक्सनमा वा लाइभ सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्नतर्फ लागौँ। हजुरको 21औं प्रश्नले के सोधेछ? आर्थिक विकास देशहरूसँग सम्बन्ध छ भन्ने प्रश्न रहेको छ। अप्सन ए कुन देशहरूसँग भन्ने सम्बन्ध रहेको छ। यहाँ अलिकति टाइपिङ मिस्टेक छ, कुन भन्ने यहाँ जोड्नु होला है साथी। आर्थिक विकास कुन देशहरूसँग सम्बन्धित रहेको छ? अप्सन ए तपाईँको विकासोन्मुख, अप्सन बी तपाईँको विकसित, अप्सन सी गरिब, अप्सन डी माथिका सबै। एकचोटि सबैले एन्सर दिइहाल्नु त है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है। ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्नतर्फ लागौँ। हजुरको 22औं प्रश्नले के सोधेछ हेर्नुहोस् त। सरकारले सेवा प्रदान गरे बापत सरकारलाई अनिवार्य रूपमा नागरिकले भुक्तान गर्ने रकमलाई के भनिन्छ? अप्सन ए कार, अप्सन बी जरिवाना, अप्सन सी तपाईँको दण्ड, अप्सन डी तपाईँको दर। ल गेस गर्नुहोस् त, 22औं प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है। ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्नतर्फ लागौँ है। अपडेटेड प्रश्न रहेको छ, ध्यान दिनु होला है साथीहरू। ल के भनेको छ? आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले विस्तृत मुद्रा है, विस्तृत मुद्रास्फीति कति प्रतिशतको सीमाभित्र राख्ने लक्ष्य लिएको छ भन्ने प्रश्न रहेको छ। Option A 12%, option be 8.5%, option C तपाईँको 6.2%, अप्सन डी 5.1%। ल भन्नुहोस् त, 23औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त।
यस प्रश्नको सही जवाब रहेको छ 12% सीमाभित्र राख्ने लक्ष्य रहेको छ। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। ए भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्नतर्फ लागौँ। हजुरको 24औं प्रश्नले के सोधेछ? नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा प्रचलनमा आएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए तपाईँको मानदेव, अप्सन बी तपाईँको रत्नमल्ल, अप्सन सी तपाईँको सदाशिव मल्ल, अप्सन डी तपाईँको गुणकामदेव। ल भन्नुहोस् त, 24औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? भन्नुहोस् एकचोटि, सबै साथीले लाज नमानिकन एन्सर दिइहाल्नु त। ओके, मानदेव, मानदेव, म्याक्सिममले मानदेव नै भनिराख्नु भएको छ। गुड, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 25औं प्रश्नतर्फ लागौँ। हजुरको 25औं प्रश्नले के सोधेछ? आवधिक कर्जा भन्नाले कस्तो कर्जालाई बुझाउँछ? अप्सन ए, 1 वर्षभन्दा बढी भुक्तानी अवधि कायम गरी प्रवाह गरिएको कर्जा सापट। अप्सन बी, 1 वर्षभन्दा कम भुक्तानी अवधि कायम गरी प्रवाह गरिएको कर्जा सापट। सी, 2 वर्षभन्दा बढी भुक्तानी अवधि कायम गरी प्रवाह गरिएको कर्जा सापट। डी, माथिका कुनै पनि होइन। ल भन्नुहोस् त, 25औं प्रश्नको सही जवाब कुन राइट जस्तो लाग्छ है? यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्न हेर्नुहोस् त। 26औं प्रश्नले के सोधेछ? ब्याङ्क वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? अप्सन ए सञ्चालक समिति, अप्सन बी
Welcome to MC Music World.
Option बीमा के दिएछ तपाईँको कार्यकारी अधिकृत, अप्सन सी तपाईँको नेपाल राष्ट्र ब्याङ्क, अप्सन डीमा के दिएछ सञ्चालक समितिको अध्यक्ष। ल गेस गर्नुहोस् त, 26औं प्रश्नको सही जवाब कुन होला है? अप्सन ए ए ए भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 27औं प्रश्नले के सोधेछ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार पूर्ण वा अपूर्ण रूपमा रहेको, बेनामी काल्पनिक नाम रहेको वा धारकले कसैको असलवारी बिना उपभोग गर्न सक्ने वा जसले प्रदान गर्दछ उसैले भुक्तानी लिन सक्ने बावजुद चेक, प्रोमिसरी नोट वा धन के भन्छ रे धनादेश समेतका विनिमय अधिकार पत्र लगायतका भौतिक उपकरण मध्ये तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ है। अप्सन ए धारक विनिमय अधिकार पत्र, अप्सन बी तपाईँको शुद्धिकरण चेक, अप्सन सी तपाईँको बेनामी धनादेश, अप्सन डी धारक प्रोमिसरी नोट। ल गेस गर्नुहोस् त, 27औं प्रश्नको सही जवाब रहेको छ option A. Okay, A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 28औं प्रश्नले के सोधेछ? विदेशी विनिमय नियमित गर्ने ऐन 2015 अन्तर्गत पक्राउ परेका व्यक्तिलाई जाँचबुझ र अनुसन्धान गर्ने सिलसिलामा मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई कति अवधिसम्म हिरासतमा राख्न सकिन्छ? अप्सन ए एक पटकमा 7 दिनमा नबढाई बढीमा 3 दिनसम्म, अप्सन बी एक पटकमा 35 दिनमा नबढाई बढीमा 15 दिनसम्म, सी 5 दिन, अप्सन डी बाटोको म्याद बाहेक 35 दिनभित्र। ल गेस गर्नुहोस् त, 28औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन ए है। A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 25औं प्रश्नले के सोधेछ हेर्नुहोस् त, के भनेछ? वित्तीय साक्षरताको महत्त्व तलका मध्ये कुन हो भन्नुहोस् त। अप्सन ए मानिसलाई कर्जा प्रदान गर्न योग्य बनाउँछ, अप्सन बी बचत रकम बैङ्कमा जम्मा गर्नुपर्दछ भन्ने जानकारी दिन्छ, अप्सन सी ब्याङ्कले बचत रकममा ब्याज प्रदान गर्ने कुराको जानकारी दिन्छ, डी तपाईँको माथिका सबै है। भन्नुहोस् त, तपाईँको कतिको 25औं त होइन, 29औं हुनुपर्ने, 29औं प्रश्न हो है साथीहरू, 29औं प्रश्न रहेको छ। सबै साथीले एकचोटि फटाफट कमेन्ट बक्समा एन्सर दिइहाल्नु त। Option D, D good, D नै यस प्रश्नको सही जवाब रहेको छ। D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 30औं प्रश्नले के सोधेछ? मनी चेन्जरको कारोबार गर्न इच्छुक फर्म वा कम्पनीका सञ्चालकको लागि आवश्यक वमान्यता के भन्छ अरे, आवश्यक योग्यता हुनुपर्ने, अलिकति टाइपिङ मिस्टेक छ। आवश्यक योग्यता तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए नेपालको नागरिक भएको, अप्सन बी तपाईँको ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको, सी ब्याङ्क तथा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा नरहेको, डी माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी। ओके, डी नै यस प्रश्न राइट एन्सर हुन जान्छ। साथै यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल 31औं प्रश्नले के सोधेछ हेरिदिनुहोस् त, के भनेको छ, एक्स, वाई र जेड छुट्टा छुट्टै पूर्ण सङ्ख्या डिस्टिङ्क्ट इन्टेगर हुन्। यक्स र वाई पोजिटिभ बिजोड सङ्ख्या हुन् भने वाई पोजिटिभ जोड सङ्ख्या हो भने कुन भनाइ ठिक छैन भन्ने प्रश्न रहेको छ। अप्सन ए एक्स माइनस जेडको होल स्क्वायर why even हो, सी एक्स माइनस वाईको होल स्क्वायर तपाईँको इभेन हो, बीमा के दिएछ एक्स माइनस जेडको वाईको होल why स्क्वायरको ओड हो भन्ने बीले दिएछ। डीमा के दिएछ x minus Z Y odd हो भन्ने एबिसी र डी गरी दिएको छ। अब तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ कुन राइट एन्सर हुन जान्छ। म्याथसँग रिलेटेड प्रश्न रहेको छ। ओके, यदि यसो प्रश्न हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईँले म्याथमेटिक्सको प्लेलिस्ट हाम्रो यस ग्रिनी एकाडेमीमा छ, त्यहाँ गएर इजिली बुझ्न र सल्युसन गर्न कसरी गर्ने होला सम्पूर्ण जानकारी त्यहाँ म्याथमेटिक्स एउटा प्लेलिस्ट नै रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है साथी। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ यदि अप्सन ए गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट रहेको छ। त्यस्तै गरी तपाईँको 32औं प्रश्नले के सोधेछ, 8 जना मानिसले एउटा टुक्का जमिन 24 दिनमा खन्न सक्छन् भने सोही जमिनमा 12 मानिसलाई कति दिनमा खुट्टा गाड्न सक्छन् भन्ने प्रश्न रहेको छ है। ए 16 दिन, बी तपाईँको 12 दिन, सी तपाईँको 10 दिन, डी तपाईँको 8 दिन है। टाइम एन्ड वर्कसँग रिलेटेड रहेको छ है। टाइम एन्ड वर्क राम्ररी पढ्नु होला, बुझ्नु होला है, प्र्याक्टिस गर्नुहोस् त। कति आयो एकचोटि क्यालकुलेसन गरेर कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। 32औं प्रश्नको सही जवाब हुन जान्छ 16 दिन है। यदि म्याथमेटिक्स क्लास लिन चाहनुहुन्छ भने तपाईँले 9849643339 मा कन्ट्याक्ट गरे हुन्छ है साथी। ओके, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 33औं प्रश्नले के सोधेछ, 55 जना मानिसले एउटा काम 42 दिनमा गर्न सक्छन्। यो पनि तपाईँको टाइम एन्ड वर्कसँग रिलेटेड रहेको छ। यदि सो काम 9 दिनमा आगामी पुरा गर्नुपर्दछ भने कतिजना मानिस थप्नु पर्दछ है। एकचोटि क्यालकुलेसन गरेर कमेन्ट सेक्सनमा एन्सर दिनु होला है साथी। ओके, यदि आएन, बुझ्न सकेन भने तपाईँले प्लेलिस्टको म्याथमेटिक्सको प्लेलिस्ट छ त्यहाँ गएर हेरे हुन्छ है साथीहरू। ओके, 33औं प्रश्नको सही जवाब यदि 18 जना लाउनु भएछ भने तपाईँको एन्सर राइट रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्नले के सोधेछ, कुनै काम गर्न पीलाई क्यूको दोबर र आरको तेबर समय लाग्छ, सबै मिली सो काम गर्दा तिनीहरूको 7 दिन लाग्यो भने एक्लै गर्दा कति कति दिन लाग्छ होला है। ल के गेस गर्नुहोस् त, म्याथसँग रिलेटेड रहेको छ। यो प्रश्न मैले अलरेडी सल्युसन गरिदिएको छु, तपाईँले प्लेलिस्टमा गएर हेर्नु होला है साथीहरू। ओके, ल त्यस्तै गरी तपाईँको 35औं प्रश्नले के सोध्दछ, 0.05 को मान कति होला। हेर्नुहोस् त, 5/100 दिएछ भनेको अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 36औं प्रश्नले के सोधेछ, 65लाई भिन्नको रूपमा रूपान्तरण गर्दा कति हुन्छ है साथीहरू। 65लाई भिन्नको रूपमा रूपान्तरण गर्दा कति हुन्छ, 65/100। अब यसलाई सर्ट फर्ममा गर्न सक्नुहुनेछ है साथीहरू। 13 5ले जान्छ, यो भनेको तपाईँको 30 20 हुन्छ है। ल 20 पचे 100 अनि 13 पचे 65, यो भइसक्यो। 13 बाई 20 भनेको अप्सन सी हो के, सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 37औँ प्रश्नले के सोधेछ? 0.3 डिभाइडेड 0.5ले गर्नु त, डिभाइड गर्नु छ, डिभाइड गरेर एन्सर निकाल्नुहोस् त, इजिली तपाईँले गर्न सक्नुहुनेछ है साथीहरू। यसको एन्सर साथीहरूले कमेन्ट गर्नुहोस् त। ए लाउनु भएछ, ओके, 0.16 आउन जान्छ। एकचोटि आफैले क्यालकुलेसन गर्नु होला है साथी। ओके, ल 38औँ प्रश्नतर्फ लागौँ है। केही छैन, म्याथमेटिक्ससँग छुट्टै मैले भिडियो म्याथमेटिक्स भन्ने प्लेलिस्टमा हालिदिएछु, त्यहाँ गएर इजिली बुझ्न सक्नुहुनेछ है साथी। ओके, 38औँ प्रश्नले के सोधेछ? कम्प्युटरसँग रिलेटेड प्रश्न रहेको छ। Which are in an Excel windows allow the entering values and formulas? Option A titles bar, option B तपाईँको मेनु बार, अप्सन सी तपाईँको formations bar, option D standard tools bar. Okay, 38औँ प्रश्नको सही जवाब कुन होला भन्नुहोस् त? 38औँ प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी 39औँ प्रश्नले के सोधेछ? यहाँ ध्यान दिनुहोस् त, के भनेको छ? Which of the following is a parts of the central processing unit है। सिपियुका कुन पार्ट रहेको छ भन्ने प्रश्न रहेको छ। Option A printer, option B तपाईँको किबोर्ड, अप्सन सी तपाईँको mouse, option D arithmetic and logic unit है। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको option D, D. Okay, D नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। Option D is the right answer. Okay साथी, यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस् है। ल 40औँ प्रश्न हेर्नुहोस् त साथी, के भनेको छ? The duty of IP is dot dot dot। IP भनेको के हो भन्ने प्रश्न रहेको छ। Option A to provide the WWW service, B package के भन्छ र packet routing similar to the network layer भन्छ। अप्सन सीमा के दिएछ? टु प्रोभाइड the connection, डीमा के दिएछ? नन अफ the above है। 40औँ प्रश्नको सही जवाब रहेको छ अप्सन बी। ओके, बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 41औँ प्रश्नले के सोधेछ? तलका समूहबीच जोडा मिलाई सोही कोड पत्ता लगाउनु है। यहाँ भनेको तपाईँले जोडा मिलाउनु पर्ने हो र उक्त जोडाको थ्रु तपाईँले अप्सन ए, बी, सी र डी मध्ये कुन राइट एन्सर लागिरहेछ तपाईँले चुज गरेर एन्सर दिनुपर्ने हुन्छ है साथीहरू। एकचोटि चुज गर्नुहोस्, जोडा मिलाउनुहोस् अनि एन्सर दिन प्रयास गर्नुहोला है साथी। ल भन्नुहोस् त, ह्याङतु झरना भनेको कुन जिल्लामा रहेको छ? तपाईँको तेह्रथुममा रहेको छ। ओके, त्यस्तै गरी बीको झिलिमिली ताल भनेको कुन जिल्लामा रहेको छ है? भन्नुहोस् त, झिलिमिली ताल भनेको कुन जिल्लामा रहेको छ? कञ्चनपुर। ओके, त्यस्तै गरी तपाईँको तोरी कुन जिल्लामा रहेको छ? ल भन्नुहोस् त, तोरी भनेको तपाईँको तोरी उत्पादन गर्न प्रसिद्ध ठाउँ भनेको कुन हो भन्ने प्रश्न रहेको छ है। चितवन यस प्रश्नको राइट एन्सर हुन जान्छ। फलाम भनेको रामेछाप, बाँकी भनेको त्यही हुन जान्छ। अब म्याच कुन खायो? अप्सन सी है। ए option C, C C C match खाएछ। सी नै यस प्रश्नको सही जवाब रहेको छ है। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, त्यस्तै गरी तपाईँको 42औँ प्रश्नले के सोधेछ? दुलहा र दुलहीको टाउको 3 पटक ठोक्याएर विवाह गर्ने चलन कुन जातिमा छ? Option A Jhagar, option be तपाईँको थारू, option C Chepang, option D तपाईँको मेचेल। ल भन्नुहोस् त है, 42औँ प्रश्नको सही जवाब चेपाङ। ओके, चेपाङ यस प्रश्नको राइट एन्सर हुन जान्छ। Option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के सोधेछ? 15 पञ्चवर्षीय योजनाको आधारपत्रमा आर्थिक वृद्धि दर कति प्रतिशतले पुग्ने लक्ष्य लिएको छ? अप्सन ए 6.8%, अप्सन बी तपाईँको 7.5%, अप्सन सी तपाईँको 8.5%, अप्सन डी तपाईँको 10.3% है। 43औं प्रश्नको सही जवाब रहेको छ option D. Okay, D guess गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 14 प्रश्नले के सोधेछ? नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो भने सबैभन्दा धेरै ताल भएको जिल्ला कुन हो भन्नुहोस् त? जीकेसँग सम्बन्धित रहेको छ। ल भन्नुहोस् त, option A Kailali, option B तपाईँको Kaski, option C Chitwan, option D Manang. Okay, ल सबै साथीहरूले फटाफट लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए हुन्छ है साथीहरू। ओके, यस प्रश्नको सही जवाब हजुरको विचारमा कुन लागिरहेछ भन्नुहोस् त एकचोटि फटाफट है। यस प्रश्नको सही जवाब यो भनेको 44औं प्रश्न हो है साथीहरू। ओके, नेपालको सबैभन्दा धेरै ताल भएको जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। ओके, यस प्रश्नको सही जवाब रहेको छ कास्की। कास्की, गुड, कास्की यस प्रश्नको राइट जवाब रहेको छ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के सोधेछ? समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर पत्ता लगाउनुहोस् भन्ने प्रश्न रहेको छ। समूह क समूह ख दिएको छ। यहाँ जोडा मिलाएर आफैले जोडा मिलाउने अनि एन्सर दिन प्रयास गर्नु होला है साथीहरू। ओके, मिलाउनुहोस् त साथीहरू। अल्बसाहब भनेको सोमालियालाई भन्ने गरिन्छ, सोमालिया भन्ने ठाउँमा रहेको छ। त्यस्तै गरी तपाईँको बोका हराम भनेको नाइजेरियामा अवस्थित रहेको छ। त्यस्तै गरी चार्ली हेब्डो भनेको फ्रान्समा र बाँकी भनेको इराकमा रहेको छ है। कुन म्याच खायो हेर्नुहोस् त, डी म्याच खाएछ है। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्नले के सोधेछ? कुन भनाइ सही छ भन्ने प्रश्न रहेको छ। एकमा दिएछ कोत पर्व विक्रम सम्वत 1903 मा भएको थियो। दुईमा के दिएछ? औली पर्व विक्रम सम्वत 1905 मा भएको थियो। तिनमा के दिएछ? लाइब्रेरी पर्व विक्रम सम्वत 1987 मा भएको थियो। अब भन्नुहोस्, ए बी सी र डी दिएछ, अप्सन मध्ये कुन उपयुक्त होला? अप्सन एमा के दिएछ? एक मात्र ठिक, अप्सन बीमा 2 र 3 मात्र सही, तिनमा के दिएछ, सीमा के दिएछ? 1 र 3 मात्र सही, डीमा के दिएछ? 1 र 2 मात्र सही। ल भन्नुहोस् त, हजुरको विचारमा जान्न चाहे फटाफट लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त है। 46औं प्रश्नको सही जवाब रहेको छ option C, C C C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 47औं प्रश्नतर्फ लागौँ। हजुरको 47औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, के भनेको छ? तल दिएका मध्ये तराई जातिहरूको बसाइ भएको जिल्ला कुन हो? Option A Darchula, option B Tanahun, option C Solukhumbu, option D तपाईँको सप्तरी। ल गेस गर्नुहोस् त। 47औं प्रश्नको सही जवाब रहेको छ अप्सन बी भनेको Tanahun. Tanahun is the right answer. Okay, त्यस्तै गरी तपाईँको 48औं प्रश्नतर्फ लागौँ। 48औं प्रश्नमा के दिएछ? समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर पत्ता लगाउनु पर्ने है साथी। ल भन्नुहोस् त, कमा दिएछ, समूह कमा तपाईँको विभिन्न नाचहरू दिएको छ, त्योसँग सम्बन्धित कुन जातिले कुन नाच सँग नाच्ने भनेको तपाईँको उनीहरूको रीतिरिवाज कुन रहेको छ भन्ने जोडा मिलाउने अनि त एबिसी र डी मध्ये कोडहरूमध्ये कुन उपयुक्त होला भन्ने एन्सर दिन प्रयास गर्नुहोला है साथी। ल गेस गर्नुहोस् त है। कौरा नाच भनेको कुन जातिमा? मगर जातिमा। ओके गुड, मगर जातिमा। त्यस्तै गरी भोटे सेलो जात, भोटे सेलो है, भोटे सेलो कुन जाति? तमाङ जाति। ओके, सेलो भन्ने बित्तिकै तमाङ। त्यस्तै गरी होडो पर्व कुन जातिले मनाउने पर्व हो? गुरुङ। गुड। त्यस्तै गरी बाँकी भनेको यहाँलाई दिने। हेर्नुहोस् त कुन म्याच खायो? D. Good, D D D D हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 45औं यो भनेको 45औं होइन कि के भनेको छ? 49औं प्रश्न है, 49औं प्रश्न रहेको छ। 49औं प्रश्नले के सोधेछ? सुमतिन्त्र भनेको के हो? अप्सन ए नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ, अप्सन बीमा दिएछ बेलात 85 तान्त्रिक किताब, सीमा के दिएछ बोक्सी विधा, डीमा दिएछ तपाईँको नीति कथा। ल गेस गर्नुहोस् त 59औं, सरी 49औं प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 50औं प्रश्न हेर्नुहोस् त। 50औं प्रश्नले के भनेको छ? तलका समूहबीच जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस्। समूह क र ख दिएछ तपाईँको हट मनी दिएछ, सफ्ट मनी दिएछ, व्हाइट डलर दिएछ अनि गिफ्ट ट्याक्स दिएछ। यहाँ भनेको समूह खमा के दिएको छ? उपहारबाट प्राप्ति सम्पत्ति, जलविद्युत तथा पानी निर्यात र कमाएको मुद्रा, कम ब्याज दरमा प्राप्त हुने ऋण, बढी ब्याज कमाउने मुद्रा। यो त थाहा छ। हट मनी भनेको बढी ब्याज कमाउने मुद्रा, यानि कि अप्सन ए को 4, ए को फेरि एउटा म्याच खायो। त्यसपछि सफ्ट मनी भनेको तपाईँको कुन कम ब्याज दरमा प्राप्त हुने ऋण, यानि कि अप्सन सी, यो के म्याच खायो। त्यस्तै गरी तपाईँको व्हाइट डलर भनेको के त? जलविद्युत भन्ने गरिन्छ। गुड, बाँकी यो लगाइदिने, यानि कि अप्सन ए मिल्यो है साथीहरू। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी है, यदि मैले 1 देखि 50वटा प्रश्नमा तपाईँहरूलाई कुनै कन्फ्युजन होला वा कुनै मिस्टेक जस्तो लाग्छ भने तपाईँले 9849643339मा कन्ट्याक्ट गरे पनि हुन्छ वा तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरे पनि हुन्छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अब भन्नुहोस्, 1 देखि 50वटा प्रश्नमा तपाईँले कतिको सही एन्सर दिनुभएछ? कमेन्ट सेक्सनमा एन्सर दिन नबिर्सनु होला है साथीहरू है। यति भन्दै आजको क्लासबाट म छुट्न चाहे है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा भएँ है साथीहरू। ओके।